के तपाईलाई थाहा छ, राष्ट्र बैंकको नयाँ नियम आएसँगै सम्पूर्ण वालेट प्रयोगकर्ताहरूले आफ्नो केवाइसी भर्न अनिवार्य रहेको छ र यो नियम इसेवामा पनि लागू हुन्छ। इसेवाको कुरा गर्दा अब केवाइसी भेरिफाई गर्न झनै सजिलो भएको छ। पहिला तपाईहरूले फोटो खिचेर अपलोड गर्नुपर्ने थियो भने अब तपाईले त्यहाँ भएको गोलो आकारमा आफ्नो अनुहार राख्नुभयो भने फोटो आफै क्लिक हुन्छ। यो नयाँ फिचर आएसँगै इसेवामा केवाइसी कसरी भर्ने आउनुहोस् एकपल्ट हेरौँ है त। सर्वप्रथम आफ्नो इसेवा एप लगइन गर्नुहोस्, आफ्नो प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस् र माई इन्फर्मेसनमा गई केवाइसी प्रक्रिया बिगिन गर्नुहोस्। फर्स्ट पार्टमा आफ्नो पर्सनल इन्फर्मेसन भरेर सेभ एन्ड कन्टिन्यू गर्नुहोस् र आफ्नो विवरण पुनः एकचोटि चेक जाँच गर्नुहोस्। सेकेन्ड पार्टमा आफ्नो वासस्थानको विवरण राखेर सेभ एन्ड कन्टिन्यू गरिसकेपछि यहाँ पनि आफ्नो विवरण पुनः एकचोटि कन्फर्म गर्नुहोस्। थर्ड पार्टमा चाहिँ तपाईले आफ्नो फोटो र कागजात पत्र अपलोड गर्नुपर्ने हुन्छ। आफ्नो लाइभ फोटो खिच्न यहाँ क्लिक गर्नुहोस्। गोलो आकारमा आफ्नो अनुहार 5 सेकेन्डसम्म राख्नुहोस्। फोटो अगाडिपट्टि फर्किएको दुवै कान देखिने हुनुपर्नेछ, अन्यथा तपाईले खिच्नु भएको फोटो अस्वीकार्य हुनेछ। त्यसपछि आफ्नो कागजात पत्रको प्रकार छनौट गरी विवरण भर्नुहोस्। कागजात पत्रको अगाडि र पछाडि दुवैपट्टिको फोटो अपलोड गरी अघि बढ्नुहोस् र यो प्रक्रिया पुरा भइसकेपछि सम्पूर्ण विवरण पुनः एकचोटि चेक जाँच गरी सबमिट फर भेरिफिकेसन गर्नुहोस्। यति गरिसकेपछि सामान्यतः 2 घण्टाभित्रमा तपाईको केवाइसी भेरिफाई हुन्छ। तपाईको केवाइसी भेरिफाई भइसकेपछि प्रोफाइल पिक्चरमा यस्तो ग्रिन टिक देखा पर्नेछ। यदि तपाईको कोही साथीभाइहरूले पनि केवाइसी भेरिफाई गर्नुभएको छैन भने यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला। हस्त, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।